Mantramukta.
Hi hello, म हुँ यहाँकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ unplugnepal.com र कृपया सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला।
तपाईँहरूलाई मन्त्रमुग्ध नेपाल च्यानलमा स्वागत छ। आज हामी रामेछापको देउराली उमाखण्ड 2 नगरपालिकामा, सरी नगरपालिका होइन गाउँपालिकामा आइपुगेका छौँ। यहाँबाट चाहिँ तपाईँको ओखलढुंगा, तपाईँको सोलु जाने बाटो र यो भयो रामेछाप जिल्लामा हामी छौँ। यहाँबाट तपाईँको तिनवटा जिल्ला, करिब करिब चारवटा जिल्ला जोडेको रहेछ। हामी घुम्दैछौँ, घुम्ने दौडानमा तपाईँहरूसँग छौँ। कृपया हामीसँगै रहनुहोला, साथै यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है त। अहिले चाहिँ हामी रामेछापको तपाईँको उमाखण्ड गाउँपालिका देउराली रामेछापमा छौँ। हामी चाहिँ यो हाइकिङको लागि एकदम रमाइलो ठाउँ रहेछ यहाँ रामेछापको। यहाँबाट तपाईँको दक्षिणतर्फ हेर्दाखेरि तपाईँको ओखलढुंगा, बाम्ती भण्डार, साथै अर्को साइडपट्टि हेर्दाखेरि तपाईँको सोलु, गोली देखिँदो रहेछ। साह्रै नै रमाइलो रहेछ। आज यो पानी परेको दिनमा रमाइलो दृश्यहरू, एकदम हरियाली, बर्खाको बेलामा एकदम हरियाली देख्न पाइयो। साह्रै नै खुसी लागिरहेछ। हामीले यो अहिले कैद गरिरहेको दृश्य चाहिँ देउराली नै हो। देउरालीबाट दक्षिणतर्फ हेर्दाखेरि जाँदाखेरि हो। साह्रै नै रमाइलो दृश्यहरू छ। कृपया हामीसँगै रहनुहोला। हेर्नुहोस् न, घन्टी घन्टी हुँदो रहेछ गाईको गोरुको घाँटीमा, अनि घाँस खाँदाखेरि चाहिँ किन्टिङ किन्टिङ गरेर बज्दो रहेछ। अब हामी फेरि माथि देउराली होमस्टे, देउराली होमस्टे तपाईँको रेस्टुरेन्टतिर माथितिर लाग्यौँ। यहाँ चाहिँ तपाईँको मानेहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। देउरालीमा माने पनि छ। यहाँ निकै राम्रा राम्रा होमस्टेहरू, तपाईँको रिसोर्टहरू, तपाईँको रेस्टुरेन्टहरू देख्यौँ। साँच्चै नै नेपाल चाहिँ हाम्रो प्रकृतिको सौन्दर्य, नेचुरल्ली बेस्ट भन्छ नि, प्रकृतिको धनी देश भनेर चिनिन्छ नेपाललाई। साँच्चै नै हो रहेछ। मलाई पनि यस ठाउँमा आएर चाहिँ एकदम स्वर्गै पुगे जस्तो रमाइलो लाग्यो। साह्रै नै रमाइलो छ। हेर्नुहोस् देउराली, यो चाहिँ यहाँको नक्सा, तपाईँको सोलु जाने, तपाईँको एभरेस्ट जानको लागि पनि यताबाट चाहिँ तपाईँको बाटो रहेछ। यो चाहिँ तपाईँको यताबाट हेर्दाखेरि चाहिँ तपाईँको दोलखातिर पनि देख्न सक्छौँ हामी। बर्खाको बेलामा तपाईँको बाटो यति गाह्रो रहेछ कि, यति अप्ठ्यारो रहेछ कि तपाईँको बाइकमा गएको हामी, बाइकमा तपाईँको बाइक चलाउनै साह्रै गाह्रो हो। आमामामा, ल हेर्नुहोस् त बाटो, यस्तो हिलो बाटो कि तपाईँको नयाँ बाटो खनेको रहेछ। तपाईँको यो बाटो, ओहो हिलो, लास्टै हिलो छ ल हेर्नुहोस् त। तपाईँको यो बाटोबाट हिँड्न चाहिँ तपाईँको एकदम गाह्रो हुँदो रहेछ। साह्रै नै गाह्रो भयो, साह्रै अप्ठ्यारो भयो तपाईँको यो भिडियो खिच्नको लागि। यस दुःख भयो, तर जति दुःख भयो त्यति नै मजा भयो, त्यति नै आनन्द भयो, त्यति नै रमाइलो भयो, साह्रै रमाइलो भयो। तपाईँको यसरी हिँड्दाखेरिको पल, यसरी डुल्दाखेरिको पलहरू चाहिँ तपाईँको साह्रै रमाइलो हुँदो रहेछ। हामी अब लाग्यौँ फेरि तपाईँको देउरालीबाट तल शिवालयको बाटो तल झर्दैछ हामी। अब बाटोमा के के दृश्य देख्छौँ सबै देखाउँदै जान्छौँ है त। हामी चाहिँ अहिले घुम्दा घुम्दै तपाईँको चाहिँ रामेछापको तपाईँको बुलु डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ तपाईँको स्पेसली तपाईँको यो अर्गेली खेती, तपाईँको हाम्रो यो नेपाली कागज बनाउने लोक्ता भन्छ नि, त्यसको चाहिँ एकदम खेती भएको ठाउँ रहेछ यो चाहिँ। यहाँ चाहिँ तपाईँको यी नयाँ नयाँ अर्गेलीको बोटहरू तपाईँको यहाँ धेरै लगाएको हामीले भेट्यौँ। यो डाँडा चाहिँ तपाईँको बुलु डाँडा, यहाँबाट माथि गएपछि देउराली पुगिन्छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हरियाली छ। यहाँ तपाईँको लोक्ताको खेती चाहिँ धेरै छ, नेपाली कागज बनाउने लोक्ता। बाटो निकै नै गाह्रो, साह्रै नै कठिन। आम्मामामा, हेर्नुहोस् त बाइक चिप्लेको। तर जे होस् यस ठाउँमा चाहिँ तपाईँको हाइड्रो भन्छ नि, हाइड्रो पावर, विद्युत उत्पादन, त्यो हाइड्रो पावरले चाहिँ तपाईँको बाटो चाहिँ साह्रै बनाइरहेको देख्यौँ हामीले। स्काइभेटरहरू तपाईँको डोजरहरू चाहिँ तपाईँको स्ट्यान्ड बाई हुँदो रहेछ बर्खाको बेलामा। अनि बाटो कतै बिग्रियो, कतै पानी जम्यो, यताउता भयो भने चाहिँ तपाईँको स्काइभेटरले चाहिँ तपाईँको आएर पानी को खाल्डोहरू पुर्ने अनि बाटोहरू समाउने देख्यौँ। हेर्नुहोस् न, आहा कति राम्रो दृश्य, साह्रै नै लोभै लाग्यो मलाई त। तपाईँको हेर्दाखेरि त्यही ठाउँमा बसौँ बसौँ, यही ठाउँमा बसौँ बसौँ जस्तो लाग्यो। प्रकृतिको मनोरम दृश्य हेर्दाखेरि त आहा,
यस्तो दामी सिन छ है। आहा ल।
यस्तो यस्तो घरहरू, यस्तो यस्तो डाँडाहरू त मैले सपनामा देखेको थिएँ। साँच्चै नै हेर्नुहोस् त कति राम्रो, साह्रै हरियाली, साह्रै लोभ लाग्दो हाम्रो गाउँठाउँ, हाम्रो रामेछाप। यो बर्खाको बेलामा चाहिँ तपाईँको यस ठाउँमा चाहिँ धेरै चाहिँ यो कोदो रोपाइँ हुँदो रहेछ। कोदो चाहिँ धेरै फल्दो रहेछ यो ठाउँमा, धानभन्दा पनि। यो चाहिँ तपाईँको पहिरो गएको रहेछ अघिल्लो दिनमा, यो चाहिँ दोस्रो दिनमा लिएको हो मैले। तपाईँको पहिरो गएर चाहिँ तपाईँको बाटै थिएन, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले। बाटो बनाएर हामीले चाहिँ तपाईँको खनेर कुटो कोदालो गरेर लिएर गएको थियौँ।
बाढी आयो भने चाहिँ माथि पाउँछ। तपाईँको जालमा यो सबै हात्तीले आउँछ रातभरि, बाढीले लगिदिन्छ।
अब हामी आइपुग्यौँ तपाईँको देउरालीबाट मुनि झरेर खिम्ती रसनालु पुल। यो चाहिँ तपाईँको रसनालु गाउँपालिकामा पर्दो रहेछ। यो चाहिँ तपाईँको यसको लम्बाइ चाहिँ तपाईँको 3500 मिटरको रहेछ। अब यहाँबाट चाहिँ तपाईँको निस्किँदो रहेछ हामी दोलखा जिरी। अब जिरीतिर लागौँ है त, हाम्रो यात्रा जिरीतिर अघि बढाउँदैछौँ।
अब हामी चाहिँ घुम्ने क्रममा चाहिँ तपाईँको दोलखा जिरी आइपुग्यौँ। हामी जिरी बजार करिब करिब आइपुग्न लागिसकेका छौँ। आउनुहोस् है त हाम्रो साथमा, अब जिरी बजार पनि हेरिहालौँ है त।
जिरी बजार सुनेको थिएँ दोलखाको निकै नै ठुलो बजार हो भनेर, तर आज घुम्न पाइयो। आज यस ठाउँमा मेरा यी नाङ्गो आँखाहरूले दृश्यावलोकन गर्न पाइयो, साह्रै नै रमाइलो लाग्यो। मैले सुनेको थिएँ जिरी बजार, जिरी चाहिँ तपाईँको हाम्रो नेपालको स्विजरल्यान्ड भनेर भनेको साथीभाइहरूले म माथि रामेछाप जाँदाखेरि सुनेको थिएँ, जिरी चाहिँ तपाईँको स्विजरल्यान्ड हो भनेर भनिन्छ है अरूले भनेर भन्थ्यो। मैले चाहिँ होइन होला, गफ दिएको होला जस्तो लागेको थियो, तर हेर्नुहोस् न तपाईँ आफै, साँच्चै नै स्विजरल्यान्डभन्दा कम्ती छैन। साह्रै नै हरियाली, साह्रै नै राम्रो, साह्रै नै मनोरम दृश्य। ओ my God, हेर्दैखेरि बसौँ बसौँ जस्तो, यही ठाउँमा रमाउँ रमाउँ जस्तो, यही ठाउँमा घुम्यौँ घुमौँ जस्तो। आहा, साह्रै नै दृश्य, साह्रै नै राम्रो दृश्यहरू। हेर्नुहोस् त, बाटोमा दिदीबहिनीहरू कोदो रोप्दै हुनुहुन्छ, दाजुभाइहरू। हामी बाइकमा हिँड्दैछौँ, बाइकको यात्रा गर्दैछौँ। हामीसँगै रहनु होला त। कृपया तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बटनलाई पनि, बेल बटनलाई पनि क्लिक गर्न नबिर्सिनुहोस् है त। हामी तपाईँको जिरीको तपाईँको बजारको छेउछेउ आइपुग्यौँ। यो सल्लाघारी कटिसकेपछि चाहिँ हामी जिरी बजार पुग्छौँ। हेर्नुहोस् है त, अब हामी जिरी बजार पुग्न पुग्न आँट्यौँ। आयो हामी जिरी बजार। आहा, हेर्नुहोस् त कति राम्रो बजार, हेर्दाखेरि हेरौँ हेरौँ जस्तो। जिरी बजारमा तपाईँको सबै प्रकारको अनेक प्रकारको सामग्रीहरू पाइँदो रहेछ, पाइन्छ अरे। साथै पहिला पहिला चाहिँ तपाईँको रामेछाप जान, सोलु जान, तपाईँको यस ठाउँमै बस्ने गरेको रहेछ। पहिला यहाँ चाहिँ तपाईँको बसस्थल पनि यहीँ ठाउँमा त्यो पनि मैले सुनेँ, त्यो पनि भनिदिइहालेँ यहाँ तपाईँलाई। पर्यटकीय यहाँ चाहिँ तपाईँको ठुलो हस्पिटलको व्यवस्था रहेछ, साथै ठुलो चैत्य, बौद्ध चैत्य पनि रहेको छ। आइयौँ हामी अब खिम्ती पुल, लम्बाइ 55.50 मिटर। तपाईँले देख्न सक्नुहुन्छ यो खिम्ती रिभर ब्रिज। ऊ पारी चाहिँ तपाईँको पहिरो गएको रहेछ पहिला सुरु। पहिरो गएर चाहिँ तपाईँको त्यहाँको 2-3 घर रहेछ, तपाईँको ठुलो बारी रहेछ, सबै बगाएको भन्ने कुरा सुन्यौँ। साह्रै नै नरमाइलो लाग्यो। तपाईँको खिम्ती पुल तपाईँले देख्न सक्नुहुन्छ, यहाँ अगाडि रहेको छ। खिम्तीबाट यतापट्टि लागिसकेपछि हामी दक्षिणपट्टि लाग्दाखेरि चाहिँ तपाईँको यहाँबाट चाहिँ मन्थली निस्किन्छौँ। अब मन्थलीको यात्रा आइपुग्न आइपुग्न लाग्यो। आयो मन्थली बजार। यो चाहिँ तपाईँको मन्थली शहीद स्मृति क्याम्पसको बोर्ड रहेछ यहाँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले ठुलो मन्थलीको तपाईँको पुल, खोला। आजको लागि भिडियो यति नै। कृपया तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। साथै नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्न चाहिँ नबिर्सिनुहोस् है त।